मेयर उपमेयर लगायत चाहिँ यहाँका चाहिँ कार्यकर्ता प्राविधिकसँगै गएर त्यहाँको वडा अध्यक्षहरूसँग बसेर यहाँहरूले त्यस ठाउँमा कुन कुन क्षेत्रमा के के अवस्था हुन्छ, यहाँको हामीसँग पर्ने हुन नसके तापनि यहाँको वडा अध्यक्षले आफै पनि यो कुरोलाई चाहिँ ठ्याक्कै खोला दोहन नहुने गरी, खोलालाई गलत दिशामा नलाने गरी, खोलालाई चाहिँ के अरे सही ढङ्गमा प्रयोजनको लागि तपाईँलाई पनि अधिकार छ है भनिदिनु, यतिसम्म भनिदिनुहुन्छ म यहाँसँग आशा गर्न चाहन्छु। त्यो भने आपतकालीनको कुरा। अर्को कुरो मैले त्यो तल के अरे मङ्गला के अरे विष्णु चौक कुबिर्ता चोक भन्छ, त्यो विष्णु चोकदेखि मैले यो चाहिँ हजुरहरूलाई मागेँ। त्यो चाहिँ नि के अरे सङ्गम चोकदेखि कुबिर्ता चोक वरिपरि धेरै पहिलेदेखि त्यो ड्रेन सेन सबै बनिसकेको छ। त्यहाँको एउटा सानो निकै चोक भएको हुँदाखेरि त्यहाँनिर कालो पत्रे पिचको लागि नगरको योजनामा राखिदिनु पनि मैले माग गरेँ। थोरै म सकिदिइहाल्छु। अर्को कुरो हामीले विगतको आजभन्दा 10-12 वर्ष अगाडि खाडी मुलुकमा चाहिँ तातो के अरे भनौँ तातो घाममा दुःख गरेर धरानमा बस्ने भनेर चाहिँ पुरानो प्लटिङ जग्गामा 5 धुर जग्गा 5.5 धुर जग्गा खरिद गरेर उनीहरू आउँदाखेरि त्यहाँनिर सानो परिवार लिएर बस्नुलाई भनेर किनिएको जग्गा छ। त्यतिखेर त्यो किन्दाखेरि 8 फुटदेखि लिएर 10 फुटको के अरे बाटो कायम गरेको छ। त्यो बाटो कायम गरेपछि अब अहिले 14 फुटेको आयो, त्यसपछि अहिले 20 फुटेको आयो। त्यो 20 फुटे बाटो बन्दै हुँदा त्यहाँ घर पनि बन्दैन, त्यसको जग्गा पनि बिक्री हुँदैन। त्यसलाई के गर्ने, यसलाई पनि व्यवस्थापन गर्नु हुन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले कर्म के अरे हामी 2072 सालको भूकम्प पछाडि नगरपालिकामा 20 फुटे बाटोको मापदण्ड लागू भएको छ प्लटिङ जग्गाहरूमा। त्यसलाई पनि यहाँहरूले संशोधन गरेर कसरी हुन्छ त्यो जग्गावालाले त्यो सानो टहरा बनाएर बस्न सकोस् भनेर म यहाँहरूसँग अनुरोध गर्न चाहेँ। र अन्यहरू हामीले यसलाई के अरे त्यो मेरो के अरे सर्दोदेखि तलसम्म बसेकोलाई हिजोदेखि बाढी आयो, यहाँहरूले त्यो तत्कालै आएर त्यहाँको ठाउँमा यो ठाउँमा समस्या छ। अनि अर्को कुरा अहिले वडा नम्बर 11 मा पर चाहिँ के अरे गैरीगाउँ पुछारमा एउटा स्वास्थ्य चौकी भवन बनाएको छ नगरपालिकाकै के अरे लागतमा। त्यो भवनलाई ठ्याक्कै यसपालि याद गरिएन भने माथिको चाहिँ खोला ठ्याक्कै फुट्ने रहेछ, त्यो फुट्ने त्यो भवन पनि बन्दैन, तल्तिर गाउँ पनि बस्दैन। यसको लागि यहाँहरूले त्यो छिटोभन्दा छिटो अनुगमन गरी त्यहाँ चाहिँ हामीलाई चाहिँ के अरे हामीलाई भने यहाँहरूले यसलाई एउटा निकासा दिनुहुन्छ भन्ने अनुरोध गर्दै मैले धेरै बोलिनँ, खानेपानीको बारेमा धेरै बोल्नु भएको छ, सबै साथीभाइले चाहिँ दुःखै छ त्यसैको र साथीभाइ धेरै कुरा गरेको मैले थपिनँ पनि। यति भन्दै मैले यहाँहरूसँग बिदा हुन चाहेँ। धन्यवाद।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यू, प्रमुख प्रशासकीय अधिकृत, वरिष्ठ अधिकृतज्यूहरू, अब हामी अघिल्लो कार्यकाल 4 वर्ष 10 महिना 2 दिन बिताएर आइसक्यौँ। यो नगर गौरवको योजनाहरू भन्ने धेरैचोटि सुनवाई भयो। आएदेखिको माग्दा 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 मेयर मात्रै 3वटा फटाएर अहिले 4वटामा प्रवेश गरिसक्यौँ। तर नगर गौरवका योजना अहिलेसम्म प्राप्त गर्न सकिएन। मैले आउने बित्तिकै पनि गौरा मार्गको बाटोको विषयमा पटक पटक कुरो राखेँ। राख्ने मात्रै होइन, केही साथीहरूलाई त्यो बाटो लगेर चाहिँ मोटरसाइकलमा त अझ डरले थरर काम्दै साथीहरू झर्नु पनि भयो। यो महत्त्वपूर्ण रहेछ भन्नुभयो। अन्तिम वर्ष आएर पनि चाहिँ हामीले बहुवर्षमा राखिदिनुहोस् न भन्दा 20 लाख रुपियाँ दिएर त्यो अहिले भर्खर कामको सुरुवाती चरणमा छ। मैले त आशा गरेको थिएँ बहुवर्षमा यो पर्छ, किनभने पोहोरको साल पनि चाहिँ 4 वर्ष 10 महिना 2 दिनसम्म घोटिँदा पनि चाहिँ तपाईँको चाहिँ नहुनु भनेपछि त बडो अचम्मको कुरो भयो। मैले त्यो हुन्छ भनेर आशामा थिएँ, तर त्यतिखेर पनि हामीलाई चाहिँ लालीपप खुवाइएको रहेछ 20 लाख रुपियाँ दिएर बहुवर्षमा त अहिले पनि रहँदैछ। अब यो बहुवर्षीय भन्ने जिनिस धरान उपमहानगरपालिकाले कस्ताबाट चाहिँ प्राप्त गर्ने हो मैले अलि जानिनँ, यो अलिकति मैले चाहिँ बुझ्न चाहेँ। दोस्रो, धरानको सबैभन्दा तपाईँको पुरानो दोस्रो पुस्तकालय जनता पुस्तकालय 2017 सालमा फुस्रे बजारमा चाहिँ अवस्थित छ। अहिले पनि तपाईँको 2045 सालको भूकम्पले अस्तव्यस्त भएर चाहिँ रहेको त्यो पुस्तकालय, त्यो संरक्षण गर्नलाई पटक पटक मैले कार्यपालिकामा चाहिँ कुरो राखेँ, तर त्यो पनि अहिलेसम्म हाम्रो बहुवर्षीय पर्न सकेन छ। त्यसको पनि केही माध्यम छ कि सूत्र छ कि हामीले कसैलाई चाहिँ गएर ढोग्नुपर्ने हो कि, यदि ढोग्नुपर्छ भने हामीलाई भनिदिनु पऱ्यो, हामी ढोग्न जान्छौँ, किनभने जनताको लागि काम गर्न आएका हौँ, हामी यहाँ मुख हेर्न त आएको होइन। अलिकति मेरो त बोली पनि अलिकति खस्रो छ, बोल्दाखेरि अन्यथा नलाग्यो। अब यस्ता कुराहरू नगर गौरवमा हाम्रो बडो अचम्म लाग्यो। मेयर साहब भर्खर आउनुभयो, लगभग 4जना मेयर साहब भ्याउँदैछौँ हामीले। 4 वर्ष 10 महिना 2 दिन काम गर्दा मेयर साहब मैले गौरा मार्गको बाटोको सन्दर्भमा पटक पटक कुरो उठाएँ। त्यहाँका जनता अहिले पनि चाहिँ बिमारी भयो भने कि फुस्रे चाहिँ बोकेर लिएर आउनुपर्छ कि चाहिँ तपाईँको शिवधारा लिएर जानुपर्ने अवस्था छ। त्यस्ता ठाउँलाई बहुवर्षीयमा हालिदिनुहोस् न भनेर पटक पटक गर्दाखेरि अहिलेसम्म हुन सकेन। र अहिले पनि यसो हेरेँ मैले बहुवर्षीय खाता आउँदा अलि नाम ठुलै गौरा मार्ग भनेको धेरै लामो भएको हुनाले आँट्न नसकेको हो कि जस्तो महसुस गरेको छु। अब मेयर साहब र उपमेयर साहबले त्यसलाई मध्यनजर गरिदिनु होला। पुरानो सम्पदालाई जोगाउने कि नजोगाउने? धरानको तपाईँको चाहिँ पुरानो चाहिँ दोस्रो चाहिँ पुस्तकालय 2017 सालमा स्थापना भएको पुस्तकालय 45 सालको भूकम्पले जीर्ण अवस्था भएर बसेको छ। त्यो पुस्तकालय बनाउनुपर्छ भनेर पटक पटक कार्यपालिका बैठकमा कुरो राखेँ, तर मलाई अहिलेसम्म 50 रुपियाँ पनि चाहिँ तपाईँको सम्बोधन हुन सकेको अवस्था छैन। कि यसमा अलिकति जङ्गेरै आउनुपर्ने हो कि पावरै लाउनु पर्ने हो कि तेलै लाउनु पर्ने हो कि नेताहरूको गुलामी गर्नुपर्ने मैले बुझ्न सकेको छुइनँ। त्यस कारणले आज बाध्य भएर मैले यो कार्यपालिकामा फेरि पनि चाहिँ कुरो कोट्याउनेतिर रह्यो। दोस्रो 0 पोइन्टदेखि तपाईँको चाहिँ अहिलेको चाहिँ क्षेत्रीय वन कार्यालय छेउसम्मको बाटो जीर्ण रहेको छ। मैले पटक पटक कम्तीमा पनि सडक बोर्डमा त हालिदिनुहोस्, सडक बोर्डबाटै भए पनि त्यति चाहिँ पिच गर्नका लागि निमित्त भनेर चाहिँ मैले धेरैचोटि कुरो गरेँ, तर त्यो हुन सकेन। र यसपालि पनि चाहिँ मैले सुने बोर्डमा ठेका चाहिँ लागिसकेको छ अरे, तर 25% बिलो ठेकामा गएको छ भन्ने कुरो बुझेको छु मेयर साहब मैले। त्यसबाट उब्रेको पैसा लगभग 80-85 लाख रुपियाँ उब्रिन्छ भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। त्यो बिचबाट चाहिँ तपाईँको त्यो बाटो चाहिँ मर्मत गरियोस् भन्ने मेरो माग छ। म अरू यति नै कुराहरू राखेर बिदा हुन्छु। हस्, धन्यवाद।
एउटा अघि सम्बोधन गरिहालेँ कि दुईटा कुरो थियो। यो सर्दु खरे र सेउती अत्यन्त संवेदनशील है।
अब हामी
सर्दु खरे र सेउतीको कटान, यसलाई चाहिँ गौरवको आयोजनामा किन राखिएन? यसले भोलि ठुलो क्षति पुर्याउँछ। त्यसैले यसलाई रिटर्निङ वाल जुन कन्टिन्यू गइरहेको छ त्यो कन्टिन्यू गौरवको आयोजनामा जाओस्, भोलि यसले ठुलो क्षति पुर्याउँछ। अनि अर्को तारासुब्बा पार्क, यो धरानमा भएका पार्कहरू, मुटु पार्क लगायत कतिवटा पार्क छन्, पार्कहरूलाई पनि त्यो अचकल्टो बनाएर नराखियोस्, गौरवको आयोजनामा राखेर कमसेकम भोलि धरानको महानगरपालिकाले त्यहाँबाट आम्दानी गर्न सक्ने परिस्थिति निर्माण होस्। 1-1.5 करोड रुपियाँहरू, 2-4 करोड रुपियाँहरू लगानी भएर त्यत्तिकै अलपत्र अवस्था आउँछ, त्यसलाई पनि गौरवको आयोजनामा राखियोस्। मैले अस्ति पनि भनेको छु, सर्तु खरे र यो सेउतीको उसमा भएका आयोजनाहरू पर्दै गर्दा प्रदेशबाट परुन्, सङ्घबाट परुन्, यहाँबाट परुन्, परेको कुराहरू त्यहाँ जनताको उपभोक्ताको सहभागिता भनेर हालियो भने फेरि खोला दोहन हुन्छ होइन, त्यहाँ क्षति हुन्छ। मैले अन्तको भनिनँ, मैले 16 नम्बर वार्डमा फेरि क्षति हुन्छ। ढुङ्गामाथि साथीभाइहरूले खेलिराखेको अवस्था छ, त्यहाँ 5%, 10%, 15% भनिन्छ। अनि त्यो ढुङ्गा इन्स्ट्रुमेन्टमा हुन्छ, अनि ती उपभोक्ताको त गर्नु परेन भन्छ, फेरि तीको स्थानीय उपभोक्ताले गर्दैन, बाहिरको मान्छेहरूले चलखेल गर्छ। त्यसैले ठुला ठुला बजेटहरू आएको बजेटहरूलाई ठेक्का प्रथाद्वारा त्यहाँनिर लाइयोस्, लाइयो भने त्यो चाहिँ त्यहाँनिर दोहन हुन पाउँदैन। अनि त्यो ठेकदारलाई हामी हेर्छौँ उसको इस्टिमेट अनुसार काम गर्यो गरेन भन्ने कुराहरू। त्यसैले ती उपभोक्तालाई चाहिँ फेरि यति पर्सेन्ट निकाल्ने भन्यो भने वास्तविक उपभोक्ताले काम गर्नु पाउँदैन, बाहिरको चलखेल हुन्छ, ती फेरि खोला दोहन हुन्छ। यो कुरामा गम्भीर ध्यान आकर्षण जाओस् भन्नको लागि म सबैलाई अनुरोध गर्दछु। हस्।
अब झन्डै सिद्ध्याउँ होला नि, सिद्ध्याउँ होला। म यहाँहरूलाई छोटो छोटो उत्तर दिन्छु। हस्।
आदरणीय धरान महानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्य तथा पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्ण म एकपृष्ठ न्यानो अभिवादन गर्न चाहन्छु। र हाम्रो वडाध्यक्षज्यूले 8 नम्बरको विषयमा सबै कुराहरू प्रायः राखिसक्नु भएको छ। एउटा थोरै विषय एउटा छुटेको भएकोले गर्दाखेरि मैले गर्न चाहेँ, ध्यान आकर्षण गर्न चाहेँ। 8 नम्बरको सभागृहदेखि 8 नम्बर सभागृहदेखि तल घेदुङ सङ्घसम्मको बाटो अघिल्लो कार्यकाल बहुवर्षीय योजनामा पारेर हामीले आधी चाहिँ निर्माण गरिसकेको, रिपिच गरिसकेको अवस्था छ र अब बाँकी आधी रहेको छ। यो पनि यही कार्य यही अवधिमा यही वर्षमा नै के अरे त्यो रिपिचलाई पूर्णता दिनको लागि यहाँ ध्यान आकर्षण गर्न चाहेँ। र 8 नम्बर वार्डमा नै के अरे बगिरहेको एउटा 3 ढङ्गे खरे खोल्सीको रूपमा सुरुवातकालमा खोल्सीको रूपमा रहेको त्यो 3 ढङ्गे खोल्सी अहिले धरानका धेरैजसो वाडाको ढल निकास गर्ने चाहिँ एउटा ढल निकास गर्ने त्यही खरे खोल्सी नै बनेको छ, जसका कारणले गर्दाखेरि 8 नम्बर वाडावासीहरू धेरै 8 नम्बरलाई ठुलो क्षति भइरहेको छ। त्यसले गर्दा हामीले यो खरे करिडोर निर्माण अन्तर्गतमा चाहिँ 8 नम्बर वडामा पनि हामीले आधी विकास गरिसकेको अवस्था छ र आधी विकास निर्माण गर्न बाँकी छ खरे करिडोर। त्यसले गर्दाखेरि यो के अरे त्यो बाँकी रहेको कामलाई पनि के अरे पूर्णता दिनका लागि यहाँहरूसँग मैले उपमेयर र सम्पूर्ण कार्यपालिका ज्यूहरूसँग मैले ध्यान आकर्षण गराउन चाहेँ। हस्, यति नै।
अब यति नै गरौँ है।
होइन, म राजधानी वार्डको अब थोरै म सर्टकट।
हजुर,
मेयरज्यू, उपमेयरज्यू र कार्यपालिका सदस्यज्यू, वार्ड अध्यक्षज्यूहरू, पत्रकार मित्रज्यूहरू, सबैलाई न्यानो अभिवादन। सर्वप्रथम त यहाँ धेरै कुराहरू आइसिसक्यो। आउँदा आउँदै पनि मैले पानीको विषयमा कुरा राख्न चाहेँ। पानी सबैभन्दा महत्त्वपूर्ण जीवनको जीवितहरूको लागि। यो एउटा सुन्दर नगरीमा तपाईँ मेयर साहब पनि अभियन्ता, पानीकै अभियन्ता लिएर बेसी एजेन्डा लिएर आउनु भएको थियो होइन। त्यसलाई अझै पानीको कुरामा यो वार्डमा मेरो कार्यपालिका सदस्यज्यूले पनि केही कुराहरू राख्नुभयो अघि, तर नयाँ बजारको महेन्द्र पथको कुरा मात्रै राख्नुभयो। तर 12 नम्बर वार्ड भनेको पर पानीट्याङ्कीदेखि तल भानु चोकसम्म झन्डै माथिल्लो चोकसम्म पर्छ र त्यसमा पानीको अभाव भएर यो ठिक नगरपालिकाको पश्चिमपट्टिको टोल तामाङ टोल भन्छ, त्यसमा मैले व्यक्तिगत रूपमा 3 पल्ट पानी किनेर खुवाइसकेको छु। यो कुरा त्यहाँको पब्लिक जनतासँग बुझ्दा भइहाल्छ। र यो पानी वितरण गर्दाखेरि सबैभन्दा तपाईँलाई अलिकति मेयर साहबलाई ज्ञान पनि होला, किनभने ज्ञान कसरी हुन्छ भने तपाईँको सहकार्य केही कुराहरू कर्मचारीसँग, पहिलाको पुरानो कर्मचारीसँग तपाईँको सहकार्य पनि थियो जस्तो लाग्छ। यो पानी वितरणमा अहिलेको नयाँ कर्मचारीले यसमा वितरणमा अलिकति केही कुराहरूमा त्रुटिहरू छ जस्तो लाग्छ। केही अनुभव नभएको, ज्ञान नभएको एकैचोटि वितरणमा पस्दाखेरि जस्तै खानेपानी व्यवस्था पहिला व्यवस्थापनले गरेको र पहिलाको पानी संस्थानले चलाउँदाखेरि त्योभन्दा सहज थियो अहिलेको भन्दा पनि। अहिले त एडिबीको पानी पनि त्यसमा इन्जोय गरेको छ, दुइटैलाई समय नगरेर पानी वितरण भएको होला। तर पनि पानीको अभाव छ। अभावलाई कसरी सहज गर्ने भन्ने कुरामा एउटा मात्र सानो सुझाव दिन चाहन्छु। तपाईँले मेयर साहबलाई के भन्न चाहन्छु भने पुरानो कर्मचारीहरूसँग समय नगर्नुहोस्, उहाँहरूसँग केही केही धेरै कुराहरू टेक्निकल कुराहरू उहाँहरूसँग थाहा छ। यो पानीको कहाँ कहाँ वितरण गर्दा कसरी हुन्छ, यो एउटा प्राविधिक कुराहरू र त्यसलाई ध्यान दिएर सहज गराउनु एउटा कुरा गराउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यो भनेको एउटा एकजना भाइ कालीप्रसाद सर त हुनुहुन्छ रिटायर भएर, उहाँहरूसँग पनि समय गर्दाखेरि सहज हुन्छ जस्तो लाग्छ। त्यसकारणले यो पानीको सहज गराउनलाई आफै लागेर तपाईँले नै को को मार्फतदेखि कसरी सहज गर्नु सकिन्छ त्योतिर ध्यान आकर्षण गराउन चाहे। र दोस्रो, यो धरान सुन्दर नगरीको राजधानी वार्डको वार्ड अध्यक्षको हैसियतले मैले के भन्न चाहन्छु भने एउटा तारको लथालिङ्गको कुरामा योभन्दा तपाईँ अभियन्ता हुँदाखेरि पनि हामी कार्यकारिणी अधिकृत सर समेत बसेर एउटा छलफल भएको थियो। यसको संयोजक हाम्रो लक्ष्मी सर नै हुनुहुन्छ होला। त्यो कहाँ गयो, लक्ष्मी सरले पनि त्यति चाख दिनु भएन। चुनाव पनि आयो, हामी पनि चुनावतिर फेरि दोस्रो चरणको चुनावमा दोस्रो कार्यकालको लागि म पनि लागिहालेँ। यो तारको
ठिक छ, यसको पनि म दिन्छु उत्तर।
व्यवस्थापनमा हाम्रो के कहाँ कमजोरी भयो होइन, त्यसलाई व्यवस्थापन गर्नुलाई र त्यसलाई खास गरी भनौँ भने बिजुली अफिस र जुन बिजुली अफिसको र
यहाँहरू म त्यो मैले भनेको छु, ठेकदारले लेखेर दिनुपर्छ है।
केबुलहरूको समयमा गर्नु आवश्यकता छ। त्यो आवश्यकता हामी केही गर्न सक्दैनौँ र त्यतिखेर पनि केबलको र बिजुली अफिसको छ, एक दुई दुई चारजना आउनु भएको थियो। यसलाई पनि तुरुन्त ध्यान आकर्षण गर्न चाहन्छु।
हुन्छ हुन्छ, अब यति नै गरौँ होइन, यति नै गरौँ। म छोटो छोटोमा यहाँलाई सबैको यो जुन तपाईँहरूले राखिरहँदाखेरि मैले टिप्पणी गरेको छु र तिनीहरूको म छोटो छोटो उत्तर दिन्छु ल। अब सबभन्दा धेरै खानेपानीको समस्या भन्ने आयो। अब यो चाहिँ के छ भने मेरो प्लान के छ भने नि, अब म त्यो कन्सल्टेन्टलाई पनि बोलाउँछु, कन्स्ट्रक्सन कम्पनीलाई पनि बोलाउँछु है। उनीहरूले के भनेर चाहिँ तपाईँको चाहिँ यहाँनिर ठेक्का लगाएको थिए, के गरेको थिए त्यो खोज्नुपर्छ। के भन्नु साथ दिनुहुन्छ मलाई? राइट। हेर्नुहोस्, योजनाले भने जति पानी उत्पादन गर्न सक्यो, कति उत्पादन गर्यो भनेर फ्लोमिटर लाएर देखाएन, त्यही विषयमा आन्दोलन गरेर दुनियाँ भयो है।
सबैको समस्या।
अब अहिले आएर हेर्दाखेरि के छ भने मेसिन गयो त्यहाँ तल एक दिन जाउँ न, सबै पम्प बिग्रेको है। बिग्रिसकेपछि लगेर तल बुझाइँदो रहेछ विराटनगरमा, अनि विराटनगरमा त फेरि सामान पाएन, इन्डियाबाट पर्खिनुपर्छ, एक महिना पर्खिनु पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो फुल फेजमा अपरेसन भएको छैन, मैले देखेको छु है। हाम्रो पम्पहरू बिग्रेको छ, पुरानो खानेपानी के अरे सिस्टमको दुईवटा पम्प बिग्रेको 7 वर्ष भयो भन्छ। तिनीहरूलाई पनि हामीले रिपेयर गरेर हुन्छ या रिप्लेस गरेर हुन्छ, कसरी हुन्छ, जो हो हामीले जगेडा राख्नुपर्छ पम्पहरू भनेर भनिरहेको छु अहिले। त्यतातिर हामी जानुपर्छ। हाम्रो फुल फेजमा अपरेसनै भएको छैन। र अर्को फेरि त्यसमा चाहिँ नि अपरेट गर्दाखेरि अब 4वटा पम्प चलाउनु पर्ने ठाउँमा दुईवटा चलिरहेछ। अस्ति भर्खर तपाईँको चाहिँ दुनियाँभरको गरेर चाहिँ होइन एउटा पम्प इन्स्टल गरियो, अर्को पनि तुरुन्त बनाउनु भनेर मैले भनिरहेको छु। त्यो बनाउनुको लागि पनि फेरि त्यही त भनेको विभिन्न समस्याहरू छ। अब धरानमा नबन्ने, इटहरीमा नबन्ने, विराटनगर जानुपर्ने भन्ने कुराहरू, तर त्यो एक्सक्युज मात्रै हो, हामी तत्काल गर्छौँ। 4वटा पम्प चलाउँदाखेरिको फेरि बाध्यता चाहिँ के रहेछ भने त्यो पुरानो तपाईँको पाइपको कप्लिङ भन्दो रहेछ, यस्तो जोड्ने होइन, एउटै पाइप त हुँदैन, त्यसले गर्दाखेरि कप्लिङ चाहिँ त्यहाँनिर चाहिँ लिकेज आउँछ भन्ने कुरा छ। लिकेज आउँछ भने टाल्ने, तर 4वटा 5वटा कतिवटा पम्प चलाउनु पर्ने हो, चलाउनु पर्छ भनेर मैले भनिरहेको छु। योहरू गरिसकेपछि चाहिँ हाम्रो हुन्छ। र मुहानमा पनि धेरै तपाईँको चाहिँ नि सुधारहरू हामीले ल्याएका छौँ। अब यत्रो पानी छ भने आधी मात्रै तपाईँको पाइपमा, आधी खोलामा बगिरहेछ, त्यसलाई पनि तपाईँको चाहिँ नि हामीले रिपेयर गर्न लगाइराखेका छौँ र केही समय पछाडि चाहिँ हामीलाई चेन्ज थाहा हुन्छ भन्ने मलाई लागेको छ। र जहाँसम्म हाम्रो सरले अहिले भर्खर दाजुले राखिदिनु भयो, हाम्रो वडा अध्यक्षज्यूले, अब त्यसमा चाहिँ अब वितरण प्रणालीमा पुराना संस्थानका साथीहरूलाई मात्रै थाहा थिए, अहिले चाहिँ थाहा छैन भन्ने कुरा धेरै हदसम्म सही पनि छ। अब किनभने यो बिजुलीको तार जस्तो हुँदैन रहेछ है, जमिन मुनिको नाला कहाँ गएको छ गएको छ भन्ने खालको स्थिति पनि नयाँ कर्मचारी आउँदा चाहिँ हुँदो रहेछ। तर अब त यत्रो साल संस्थान गएको पनि भइसक्यो र त्यहाँनिर उनीहरूसँग सँगसँगै काम गर्ने मान्छेहरू पनि थिए, उनीहरूलाई थाहा हुनुपर्ने हो, इन्जिनियरहरू छन् है, के को लागि इन्जिनियर बसेको त थियो। अब हामीले अलिक कडाइका साथ होइन उनीहरूलाई चाहिँ एकाउन्टेबल बनाउँछौँ, जवाबदेही बनाउँछौँ। अब इन्जिनियरको स्यालेरी लिइराखेको छ, पानी खुवाउनु सक्दैन होइन, त्यो त भएन होला। त्यसले गर्दाखेरि त्यतातिर पनि हामी जान्छौँ र त्यो कुराहरू हाम्रो हुन्छ। अर्को कुरा यस्तै कुरामा हाम्रो चाहिँ पानीको कुरामा गर्दाखेरि हाम्रो 20 नम्बर वडाबाट खैरेको पानी ल्याउँदाखेरि त्यहाँ स्थानीयसँग विवाद होला भन्ने कुरा आयो है। हामी विवाद नहुने गरी ल्याउँछौँ। कस्तो त भन्दाखेरि अब 20 नम्बर वडा पनि धरानकै पर्यो, त्यहाँको स्थानीयले चाहिँ नदिने अनि त्यहाँदेखि थपक्क टिपेर चाहिँ यहाँ भानुचोकमा ल्याउने अथवा धरान यो चाहिँ डाउन टाउनमा ल्याउने भन्ने हाम्रो योजना होइन। त्यहाँ पनि दिँदै होइन ल्याउनुपर्छ भन्ने हाम्रो छ। तर तपाईँहरूको पहिल्यैदेखि चलिरहेको छ भने त्यसै मार्फत पनि हामी कसरी लाभान्वित हुन्छौँ त, यहाँका तपाईँको हाहाकारको स्थितिलाई कसरी साम्य बनाउन सकिन्छ त भन्ने बारेमा होइन हामी छलफल गरौँ। अर्को कुरा सङ्ग्रहालयको कुरा आएको छ, यसको बारेमा पनि के भएको रहेछ हामी बुझौँ होइन, किन चाहिँ यो चाहिँ यति लामो समयसम्म चाहिँ निर्माणाधीन छ भन्ने बारेमा पनि हामी बुझौँला। अर्को कुरा आएको छ बजार व्यवस्थापन गर्ने भन्ने वडा नम्बर 2 बाट आएको छ। यसको बारेमा चाहिँ नि अब वडा अध्यक्षज्यूसँगै बसेर हामीले कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरूमा हामी जान्छौँ। अब यातायातको बारेमा चाहिँ मेरो एउटा कन्सेप्ट छ, कस्तो छ भन्दाखेरि त्यहाँनिर त्यो अब सबै पार्किङ गरेर बसिराख्ने स्थिति छ, सानसानोहरू पनि, तिनीहरूलाई चाहिँ बरु होइन हामीले यसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। आउने गइहाल्ने, ड्रप गर्ने गइहाल्ने। त्यसो गर्दाखेरि त प्यासेन्जर पर्खिरहेको हुन्छ होइन, आउँछ जो आउँछ फर्स्ट कम फर्स्ट सर्भ गरेर जान्छ। तर त्यहाँ चाहिँ के छ भने मलाई पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, त्यहाँ पनि स्ट्यान्ड चाहियो, हामी उहिलेको भन्ने किसिमले चाहिँ सबैले स्ट्यान्ड ओगटेको कारणले भानुचोक कन्जस्टेड भएको हो जस्तो मलाई लाग्छ, मेरो बुझाइ चाहिँ है। र त्यसलाई चाहिँ हामीले त्यसरी व्यवस्थापन गरौँ, सरसल्लाह गरौँ उहाँहरूसँग पनि। फेरि हामीले त्यत्तिकै नियम कानुन लादिदिँदा भोलि फेरि असहमति होला होइन, आन्दोलन होला या होला। त्यसले गर्दाखेरि त्यो विषयमा चाहिँ हाम्रो वडा अध्यक्षज्यूसँग हाम्रो चाहिँ नै भएर चाहिँ भानुचोकलाई अलिक रिलिज बनाउनुपर्छ। अस्ति भर्खर भन्नुभयो आउनु त आइयो, खोइ कता हो कता हो, गाडी ठोकिँदो रहेछ भन्दै हुनुहुन्थ्यो एकजना अतिथिले। त्यस्तो खालको स्थिति पनि हाम्रो चाहिँ नै नहोस् भन्ने हो। अर्को कुरा चाहिँ नि रङ्गशालाको कुरा छ। यो रङ्गशाला निर्माण गर्नुपर्ने त्यो कसले गरेको के हो, यसको बारेमा हामी बुझ्छौँ है। म त भर्खर आउँदैछु, म बुझ्छु किन हो के हो कता हो, त्यो अझै अन्डर कन्स्ट्रक्सनमा हुनुपर्ने कार्य। अर्को इम्पोर्टेन्ट कुरा के आएको छ भने बाटो रिसाइज गर्ने कुरा, यो बारेमा पनि थुप्रै निवेदनहरू आउँछन्। अनि के छ त हाम्रो चाहिँ नि भन्दाखेरि हाम्रो चाहिँ 20 फिटको हो। अब 20 फिटको मात्रै गर्ने कि त्योभन्दा अलिक थोरै पनि गर्ने कि भन्ने कुरा चाहिँ फेरि निर्णय गर्ने तपाईँ हामी नै होला होइन, मैले मात्रै भनेर त नहोला। कसो गर्ने त? अब कसैको 14 फिटको छ, वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 5 धुरको घर बनाएको छ, छलफल गर्नुपर्छ भन्ने मलाई लागेको छ। अर्को कुरा रात्रिकालीन बजार। रात्रिकालीन बजार चाहिँ अब सुरक्षाको मापदण्डहरू होइन हामीले अपनाउन सक्यौँ भनेदेखि त्यो त एकदम राम्रो कुरा हो है। सबै मान्छे दिनमै मान्छे सपिङ गर्न आउँछ भन्ने कुरा पनि छैन, तर सुरक्षाको कुरा चाहिँ हाम्रो चुनौती हो कि जस्तो मलाई लागेको छ। र 14 नम्बरको ट्याङ्कीमा पानी हाल्ने भन्ने बारेमा म भोलि होइन तपाईँको चाहिँ नि हाम्रो इन्जिनियर राजु पोखरेलजीसँग बुझ्छु, यो 14 नम्बरको ट्याङ्की किन रित्तो बनाएर राखिराखिएको छ, त्यहाँ पानी हाल्न सम्भव छ कि छैन भन्ने बारेमा कुरा हुन्छ। अर्को व्यापक रूपमा उठेको आजको तपाईँको चाहिँ विविध एजेन्डाहरू अथवा यसो गर्नुपर्छ भन्ने सल्लाहहरूको सङ्कलन गर्ने क्रममा उठेको कुरा चाहिँ फोहोर व्यवस्थापन कसरी गर्ने, कसरी चाहिँ नि होइन तपाईँको सबै ठाउँको गल्ली उठाउने भन्ने बारेमा चाहिँ म त भर्खर आउँदैछु, तपाईँहरूले नै आयोजना चाहिँ नि ल्याउनु भयो होला है। त्यो कम्पनीसँग एउटा कन्ट्र्याक्ट गर्नुभएको रहेछ होइन, त्यो के अरे पानमारामा भएको। अब हो त्यो वेस्ट म्यानेज गरेर वेस्टबाट एनर्जी उ गरेर उसले चाहिँ ग्यास बेच्ने के के 20 वर्षपछि हामीले हस्तान्तरण गर्ने भन्ने होइन त। त्यसमा चाहिँ के भइराखेको छ भने उहाँहरूले फीको कुरामा धेरै भनिराख्नु भएको छ। पहिला हामीले लिएको सरसफाइ 500 रुपियाँ रहेछ है, अहिले चाहिँ उहाँहरूले झन्डै झन्डै त्यसलाई चाहिँ वृद्धि गरेर होइन 3-4 गुणा बढी नै लाउनुपर्छ, नत्र हामी चाहिँ अपरेट गर्न सक्दैनौँ भन्ने कुरा छ। त्यो रेट तोक्ने पनि तपाईँ हामीले नै हो। अनि यहाँनिर चाहिँ वातावरण शाखालाई हामीले चाहिँ किन गाडी थपेनौँ, किन के भयो भन्दाखेरि हामीले उता दिनुपर्ने कुरा छ, त्यसले गर्दाखेरि अब अलिकति के गर्ने, उता दिइसकेपछि त ऊ आफैले उठाउँछ अरे त्यो कम्पनी आफैले होइन, अनि लगेर फोहोर चाहिँ व्यवस्थापन गर्छ, के के गर्छ, उसको व्यापार पनि होला, त्यसै त आएको छैन। त्यो बारेमा पनि अब त्यो तपाईँको चाहिँ नि शुल्क निर्धारण कति गर्ने भन्ने बारेमा अलिकति अड्किराखेको छ। अब जनतालाई तपाईँको सरसफाइको नाममा फेरि कतै तपाईँको चाहिँ बढाइदिँदा मूल्य वृद्धि गरिदिँदाखेरि पनि राम्रो हुन्न होला, तपाईँ हाम्रै फेरि होइन भोलिको दिनमा विरोध हुनसक्छ। त्यसले गर्दा त्यसमा चाहिँ एकदम वैज्ञानिक तरिकाले कसरी गर्ने हो भन्ने चाहिँ को त्यो विषयमा कोही छ भने होइन उ गरेर चाहिँ गर्नुपर्छ भन्ने हो। र अब जहाँसम्म मेरो आग्रह चाहिँ के रहन्छ भने वडाबाट आफैले गर्दाखेरि पनि हुन्थ्यो, फेरि उता प्लानसँग पनि हाम्रो सम्झौता यो अलिकति के छ यसलाई चाहिँ हामीले क्लियर गरेर यथाशक्य छिटो नै यसलाई हामी टुङ्गोमा पुर्याउनुपर्छ। अर्को कुरा छ विद्युत पोलहरू अनुगमन गर्ने भन्ने बारेमा यो एक अत्यन्त राम्रो कुरा आएको छ। भाँचिन आँटेको, भाँचिसकेपछि त एक्सिडेन्ट भइगयो नि होइन, हामी त एक्टिभ होइन प्रोएक्टिभ हुनुपर्छ भन्ने हो। प्रोएक्टिभ भनेको चाहिँ अब यस्तो हुनसक्छ, त्यसले गर्दा अहिलेदेखि नै तयार हुने अवस्था होइन, त्यो खालको चाहिँ अवस्थामा हामी बस्नुपर्छ भन्ने हो। यो विद्युतको पोलहरू होइन अब कसरी हुन्छ त्यो कङ्क्रिट उ गर्ने पो होला नि प्रविधि होइन, कुन चाहिँ अलिकति जीर्ण स्थिति चाहिँ छ, कुन बाङ्गिन आँटेको छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ नि रिप्लेस गर्नका लागि एउटा हामीले कार्यदल जस्तै पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को मैले देखेको चाहिँ त्यो अब दुई साइडमै के अरे सवारी साधन रोकेको छ, बाटो साँघुरो छ भन्ने कुरा हाम्रो ठुलो समस्या छ, विशेष गरी बाटोमा के अरे बजारमा। अब हुन त त्यसो भन्दा फेरि यहाँ अब मिडियाबाट खिचिराख्नु भएको छ, धराने जनताबाट चाहिँ नि अब विरोध पनि हुनसक्छ। तर मैले भन्न खोजेको मेरो आग्रह चाहिँ के छ भने त्यो बाइकहरू पनि हामीले होइन बाइकहरू के के राख्छौँ नि, त्यो चाहिँ 45 डिग्रीको एङ्गलमा यसरी ढल्काएर राख्ने, अनि त्यसलाई व्यवस्थापन गर्नका लागि चाहिँ यसो हामीले चाहिँ नि होइन के अरे खालि त्यो तपाईँको चाहिँ नि उसले मात्रै के अरे सवारी सार्वजनिक सवारी साधनले मात्रै तिरिरहेको छ, निजीबाट पनि यसो 5-10 रुपियाँ उठाउँदा खेर जाँदैन होला होइन, त्यो व्यक्तिले त्यहाँ हेर्छ भन्ने पनि हो है। नत्र भनेदेखि त तपाईँको चाहिँ जथाभावी राखेको छ, दोहोरो राखेको छ, यसरी पनि हामी जान सक्छौँ कि जस्तो मलाई लागेको छ।
राम्रो कुरो।
त्यसमा पनि सल्लाह गरौँ। धरान 13 को पुस्तकालय बनाउने भन्ने कुरामा ध्यानाकर्षण भयो मेरो है, त्यो कुरा भयो होइन, एउटा ऐतिहासिक चाहिँ कुरा ऊ भन्ने। अब तटबन्धन भन्ने कुरालाई चाहिँ बहु के अरे वर्षीय आयोजनामा किन हामीले पार्न सक्दैनौँ भन्ने कुरा छ। यसको बारेमा पनि हामीले चाहिँ नि अब योजना शाखासँग बुझ्नु जरुरी छ होइन, किन चाहिँ पारिरहेको छैनौँ त भन्ने कुरा। बाँदरलाई के गर्ने भन्ने कुरा पनि आएको छ। अब बाँदरलाई के गर्ने है, तपाईँहरूले प्रश्न सोध्नुभयो, मलाई पनि थाहा छैन यसको उत्तर। अब गर्ने के है, को छ त विज्ञ?
विष्णु कोइरालालाई बोलाउनु न।
त्यो विज्ञ मान्छेको सल्लाह लिउँ हामी है, के गर्न सकिन्छ त?
पहिला गरेको होइन, पहिला त बजेटै छुट्याएर
अब यस्तो लाग्छ अब हामीले बाँदरको सीमा मिच्यौँ या बाँदरले हाम्रो सीमा मिच्दैछ भन्ने कुरा पनि छ होइन, सहर बढ्दैछ उसको सीमा मिचेर हो कि बा भन्ने पनि हो। अब त्यो त फेरि उनी भयो, एउटा लामो डिबेटतिर नजाउँ। यो बाँदरको बारेमा चाहिँ को छ विज्ञ होइन, यसो बुझेर गर्नुपर्छ जस्तो मलाई लागेको छ। र रेबिज भ्याक्सिन नगरपालिकाले लगाइदिनुपर्छ भन्ने कुरा छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ होइन कि छैन?
पहिलादेखि त यो एउटा
बाँदरले टोक्यो भने इनकेस होइन हामीले लगाइदिन सक्छौँ।
टोक्यो भने अहिले यिनीहरू
र यसरी नै तपाईँहरूको चाहिँ अर्को
मेयरज्यू, मैले अलिकति रोकेँ यहाँ।
कार्यक्रम नै गरेर गरेको छ क्या।
यो जुन बाँदरको व्यवस्थापनको विषयमा पहिला एकपल्ट विष्णु कोइराला सर हुँदाखेरि प्रतिवेदनै तयार गरेको छ क्या, अध्ययन गरेर।
हो।
अनि एकपल्ट 300 बाँदर लगेर सप्तरीतिर छोडियो पनि पक्राउ गरेर होइन। त्यति बेला अध्ययन गरेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने प्रतिवेदन छ। सर लगभग हाम्रो गणेश सरलाई त्यो विषयहरूमा जानकारी होला।
ए हुन्छ
त्यो अध्ययन, त्यो प्रतिवेदन अध्ययन गरियो भने पनि धेरै कुरा त्यहाँबाट आउन सक्छ।
हुन्छ,
लगेर छोडियो, बाँदर सबै फर्केर आयो
फर्केर आएपछि फेरि
हो। अब फेरि फर्केर आएर फेरि लानु पर्यो,
त्यस पछाडि गरेको छ क्या
टाढै टाढै छोड्नुपर्छ,
होइन, फेरि लानु पर्यो होला होइन।
गणेश सरको
अलि टाढो लानु पर्यो।
अब हिजो खाएको खानालाई त आज पुग्दैन, हामीले आज पनि खानु पर्यो। ए हिजै खाइहालेँ फेरि भोक लाग्यो भनेर खानै नबनाउने त भएन होला।
होइन, यस मेयर साहबलाई अलिकति एउटा यसमा चाहिँ एउटा सल्लाह दिनु मन लाग्यो।
योभन्दा
हजुर।
जस्तो विदेशतिर बाँदर पार्क भनेर बनाउँछन् होइन, जस्तो त्यसलाई चाहिँ नि खानेकुराहरू जहाँ फाल्दै, जस्तो अहिले हामीले 14 नम्बर वार्डमा जति पनि बाँदर छ बरु बिस्कुट किनेर लगेर हामी पञ्चगङ्गा जङ्गलमा फालिदिने गरेको छ क्या बिहान बिहान।
ए ए
लगभग मोटामोटी बाँदर अहिले पनि त्यति दुःख दिएको छैन, किनभने त्यो खाना पाउने ठाउँमा जाँदैन।
अच्छा, ऊ त हो
त्यसरी बरु जङ्गल क्षेत्रमा चाहिँ बाँदर पार्क भनेर जस्तो अलिकति तपाईँलाई यो
हो, बाँदरलाई खाजा खुवाउने पनि बजेट बनाउनु पर्यो। हो, त्यही त
होइन हो,
त्यो
भन्नुभएको हो उहाँले।
पहिला गरेको थियो।
बजारमा जति पनि त्यो सब्जीहरू फलफुलहरू फालिन्छ नि, ती लगेर दिँदाखेरि पनि त अलिकति केही न केही नियन्त्रण हुन्छ।
हो, साह्रै राम्रो, हेर्नु त यहाँ आयो।
त्यसरी चाहिँ जाँदा
हो, सही कुरा हो, त्यो पनि हामीले गर्न सक्छौँ होला।
त्यो होइन, फलफुलवालासँग सब्जीवालासँग कृषिसँग चाहिँ सहकार्य गरेर ल त्यो चाहिँ लगेर यसरी जङ्गलमा फालिदियो भने
म सोध्छु
हो,
लगभग मोटामोटी बाँदरले खान नपाएर न चाहिँ हामीलाई सहरतिर आएको।
फेरि हामी कस्तो भने टुरिज्म प्लेस पनि बनाउने, हब पनि बनाउने भन्छौँ, फेरि जैविक विविधता बिनाको टुरिज्म के होला र? यसो आउँदा बाँदर पनि हेरौँ भन्ने पनि हो होइन।
मास्ने त होइन मास्ने चाहिँ होइन, त्यसलाई चाहिँ।
यसलाई मास्ने चाहिँ होइन, ठिक छ, त्यसो गरौँला, त्यो बारेमा पनि जाउँला। र अर्को कुरा यो तार व्यवस्थापन भन्ने जुन यहाँहरूले उठाउनु भएको छ, यो मेरो अभियानमा पनि मैले चलाउँथेँ पहिला। तार एकदम त्यो तारले अल्झेर मान्छे लडेको, एक्सिडेन्ट भएको कुराहरूले गर्दा अब यो तार व्यवस्थापनको लागि चाहिँ हामीले एउटा कार्यदल त अस्ति बनायौँ होइन, उहाँकै संयोजकत्वमा कि के हो, म त यसो साधारण भिजिटर थिएँ। अब हामीले यसको बारेमा पनि सोच्नुपर्छ। विद्युतले फी चाहिँ लिँदो रहेछ, अनि विद्युतले चाहिँ जिम्मेवारी चाहिँ नलिँदो रहेछ फेरि होइन, अथवा टेलिकमले को कसको त्यो पोल त हाम्रो त होइन रहेछ नि त होइन। हो, त्यसले गर्दाखेरि उहाँहरूले पनि दायित्व चाहिँ अलिकति होइन यसो वहन गर्ने हो कि है, होइन भनेदेखि चाहिँ अब फेरि हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि बा के छ त्यसको बारेमा पनि जाउँ।
अब नयाँ बाटाहरू हुँदा अन्डरग्राउन्ड सुरुवात गर्नुपर्छ मेयर साहब।
त्यो गर्नुपर्छ, त्यो गर्नु।
जब नयाँ सुरु हुन्छ त्यतिखेर चाहिँ अन्डरग्राउन्ड सिस्टम गरेर सुरु गर्नुपर्छ।
वडा नम्बर 9 को कभर्ड हल बनाउने भन्ने कुरा छ होइन, त्यसमा पनि हामीले तपाईँको चाहिँ नि गर्नै पर्छ, नगर्ने भन्ने कुरा छैन।
हेलो,
र एउटा अर्को कुरा चाहिँ अब जस्तै गौरव मार्ग
सकिएको छैन यहाँ।
यो बाटो
बहुवर्षीय आयोजनामा किन परेन भन्ने हाम्रो सरको कुरा छ, त्यसको बारेमा पनि हामीले अब छलफल गरौँ, किन परेन, के हो कता हो। म त यी मार्गहरू चिन्दिनँ पनि होइन, आएको मान्छे चिनाउँदै लानु होला।
अब चिनाउँदै लान्छु नि मेयर साहब, होइन
र यसरी जाउँ र विद्यालयको फोहोर सङ्कलन नियमित रूपमा गर्नुपर्छ भन्ने कुरामा चाहिँ म पनि अलिकति एग्री छु। विद्यालयमा हामीले पानी पनि दिनुपर्छ धेरै भन्ने कुरा पनि मैले अभियान पनि चलाइहिँडेँ, अब आफै दिने ठाउँमा आइपुगेँ
पुर्याउन सकिन्छ कि सकिँदैन?
भन्ने चुनौती छ मेरो, होइन। पहिला म सबै विद्यालय घुमेर यहाँ यसो हुनुपर्छ भनेर पत्र त बुझाउँथेँ, अब त्यो पनि हेर्नुपर्ने छ। अनि के छ भने विद्यालयमा चाहिँ अब अनि हामीले एउटा कल्चर सुरुवात के गरौँ जस्तो लाग्छ भने हाम्रो फोहोर आफै व्यवस्थापन गर्ने एउटा कल्चर चाहिँ विद्यालय स्तरबाट, हामी समुदाय स्तरबाट नै हामीले गर्नुपर्छ जस्तो लाग्छ है। मैले अहिले भर्खर पानीको बोतल खोलेँ, यसको तपाईँको त्यो प्लास्टिक चाहिँ मेरो गोजीमा छ है। यो खालको चाहिँ हाम्रो भयो भने हाम्रो त्यो ढल अब भर्खर 8मा भन्नुभयो हाम्रो म्यामले, सबै फोहोर मैला चाहिँ 8मा ढलमा बगेर गएको छ, हेरिसक्नु छैन, बसिसक्नु छैन। त्यो फोहोर चाहिँ हामी आफैले चाहिँ तपाईँको व्यवस्थित गरेर होइन, कहीँ कतै फोहोर उठाउने गाडीमा हामीले हाली पठाएको भए त त्यस्तो देखिँदैन थियो हाम्रो ढल त भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो कल्चर पनि हामीले विकसित गर्नलाई चाहिँ हामी सबै जुटौँ आफ्नो फोहोर। जस्तै हामी तपाईँको छैन पानी खान्छौँ भने पानीको बोतल पनि बोकेर हिँड्यौँ, कहीँ कतै डस्टबिन छ भने त्यहाँ डस्टबिन लगाउँ होइन, छैन भने झोलामा बोकौँ, घर लैजाउँ, घरबाट चाहिँ व्यवस्थापन गरौँ। त्यसरी चाहिँ गऱ्यौँ भने त्यो एउटा culture, it's all about culture जस्तो लागिरहेछ मलाई चाहिँ। हाम्रो कल्चरै गलत छ क्या। हामी विदेशमा गयो भने मिठाई खोल दिनभरि बोक्छौँ होइन, के के उसमा बोक्छौँ, यहाँ आउने बित्तिकै एयरपोर्टमै पानी खायो फालिदियो, कसैले केही गर्दैन। अनि यो फोहोरलाई चाहिँ अलिकति त्यो खालको अलिकति स्ट्रिक्ट रुल्स पनि बिस्तारै चाहिँ ल्याउँ कि हामीले होइन। सार्वजनिक स्थलमा कोही कसैले अब भोला गुटकाको खोल, दुनियाँभरको तपाईँको चाहिँ सिगरेटको ठुट्टा यावत भेटाइन्छ, ती कुराहरूलाई चाहिँ व्यवस्थित गर्नलाई अलिकति केही जरिवाना सिस्टम पनि लगाउनुपर्छ जस्तो मलाई लाग्छ। र यी बृहत कुराहरू यहाँहरूले उठाइदिनु भएको छ, तर यसको धेरै लामो उत्तर मैले दिन सकेँ सकिनँ भन्ने कुरा हो। तुर्कीमा ट्याङ्की बनाउनुपर्छ भन्ने कुरा, पुतली लाइनमा पानी आउँदैन भन्ने कुरा होइन, यावत कुराहरू सबै कुरा छन्। यी कुराहरूलाई पनि हामीले one by one address
mayor साहबलाई म सानो, मैले 4 नम्बरको तर्फबाट निकै बुलन्द आवाजमा बोलेको थिएँ, तर मेरो एउटा कुरा पनि उत्तर आएन। किन 4 नम्बर चाहिँ तपाईँबाट टाढा हो कि आएन?
6 नम्बरको त पुरै आएन त्यो त।
त्यो कुन आएन?
6 नम्बरको कुरा
छैन, छोडियो छोडियो।
जुन त्यो सट्टा भर्ना सम्बन्धीको कुरा आएन, के अरे
आएन। यसको बारेमा चाहिँ अब हामी बुझौँ है, प्याचै बोलिहाल्नु मिल्दैन है, के हो कता हो भन्ने कुरा हामीले बुझौँ। यसको बारेमा पनि हामीले चाहिँ एउटा स्टडी गर्ने टिम राखौँ। आफ्नो क्षेत्राधिकार कति हो त्यो भित्र बोल्ने हो होइन र। क्षेत्राधिकारलाई नागेर मेरो सीमा नागेको पनि बोल्नु मिल्दैन। त्यसले गर्दाखेरि यो के हो, अथेन्टिक कुरा कहाँ छ, समस्या कहाँ हो है। सबै जग्गा रोकिदिएको छ, केही चाहिँ फुकुवा गर्नुपर्छ भन्ने कोहीको छ, कोहीको चाहिँ के छ भने यो सबै सरकारी जग्गा हो, यसलाई रोकेर राख्नुपर्छ, तिनीहरूलाई खेदाउनुपर्छ भन्ने पनि छ। अनि कानुन के हो त होइन, के गर्दाखेरि चाहिँ तपाईँको हामी त अब यहाँनिर
यति बोलिदिँदाखेरि चाहिँ मलाई भोट हाल्ने मान्छेले पनि अलि हेरिरहेछ लाइभमा, धनबहादुर राईले चाहिँ यो कुरा उठाएको छ भन्ने कुरा चाहिँ जानकारी
हो हो, त्यसको लागि हामी काम गर्छौँ, त्यसको लागि हामी काम गर्छौँ होइन। अब तपाईँ पनि एकजना त्यो टिम मेम्बर त भइ नै हाल्नुभयो होइन, टिम मेम्बर त तपाईँ पनि भइ नै हाल्नुभयो। यसमा उपमेयरज्यू, म लगायतका टोली बसेर के गर्ने हो त यसलाई होइन, कसरी यसको निकास दिने हो त भन्ने बारेमा सम्बन्धित अरू निकाय पनि होला होइन, नापी
समस्या छ नि त, जनताको
अनि सर यो कुरा गर्न मिल्ने कि नमिल्ने, तर यो मिल्ने छ भने मिल्ने भनिदिनु, मिल्दैन भने नमिल्ने भन्नु।
शाखा के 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 भन्नेहरू
अहिले हामीले सुनेको यो नगर के अरे बस पार्क चाहिँ बजेट कटौती भयो अरे, हामी कसैलाई पनि बस पार्क नचाहिएको जस्तो केही कुरा पनि यहाँ आएन होइन। अब फेरि अर्को पैसा कार्यान्वयन हुँदै होला, यसलाई चाहिँ नगरबाट सम्बोधन गरेर लानुपर्ने कि फेरि त्यो बहुवर्षीय योजनालाई नै अगाडि बढाउने हो कि जुन अहिले योजनामा आएको छैन भन्ने कुरा आयो कि यो कुरा पनि चासो लाग्यो मलाई सर।
अब के भएर कटौती भयो त्यो पनि बुझौँ न होइन, त्यो पनि बुझौँ, सबै कुरा बुझ्नुपर्छ, सबै कुरा बुझ्नुपर्छ है। अब यसपालि तपाईँको छैन हामीलाई थोरै बजेट आयो इटरी भन्दा भन्ने पनि गुनासो छ।
हो 5 नम्बर
म त भान्चोकमा धरना बसौँ कि पो भन्दै
हामी साथ दिइहाल्छौँ नि, हामी साथ दिइहाल्छौँ त्यसमा त।
बसौँ होइन। अनि हाम्रो योजना चाहिँ सबै काटिदिने कि स्वतन्त्रबाट मेयर आयो भन्ने हो कि है। म पनि त नेपालकै नागरिक हुँ होइन र।
होइन, मेयर साहबलाई हामी सहयोग गरिहाल्छौँ।
त्यसले गर्दाखेरि यो विषयमा पनि हामीले बुझ्नुपर्छ।
एकदम बस पार्कको विषयमा चाहिँ साँच्चै नै
त्यो बस पार्क र त्यो हाई टेन्सनको विषयमा चाहिँ 8मा चाहिँ हजुरले गहन जिम्मेवारी चाहिँ लिइदिनुपर्छ त्यसमा चाहिँ।
त्यो हाम्रो त छको तपाईँको
उठाउँछ नि, जस्तै ठेलावाला, चटपटेवाला, घडी बनाउने घडीवाला, जस्तै जुत्ता बनाउने मोचीवाला हुन्छ नि, र अरू बाहिरबाट आउने बागमती कुनै जिल्लाबाट आउनेलाई जुन उठाउनै पर्ने जुन भानुचोक, धरान बजारमा, बिपीमा, जस्तै इन्डियाबाट आउने बित्तिकै हास 150 रुपियाँ हो, त्यहाँ 500, 1000, 3000सम्म लिन्छ। मैले धेरैवटा केस सुनेको बिपीमा। त्यो भएको नाताले चाहिँ त्यो पनि खारेज हुनुपर्छ। किन त्यो 20 रुपियाँ हुन्छ नि, वार्षिक वास्तवमा 12 लाखदेखि 15 लाख 16 लाख हुन्छ। त्यो हामी अन्य स्रोतबाट बरु गरेर म्यानेज गरेर त्यस्तो उयोलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। किन लिने त्यो ठेलावाला, त्यो मकै बेच्ने मकैवालालाई, त्यो चाहिँ त्यो जुत्ता सिलाउने त्यस्तोलाई चाहिँ उ गर्नुपर्छ। किनभने पहिला पटक पटक हामीले उ गरेको होइन। त्यसमा अनुगमन समितिको सदस्य म पनि थिएँ। त्यहाँ 3000 लिएको थियो। 3000 लिँदै गर्दाखेरि एउटा पर्यटन एउटा बिपी क्यालेसमा आउने बिमारी, आफन्त भेट्नु, स्टुडेन्ट हुन्छ नि पढ्न लेख्नेलाई 3000सम्म आएछ ठेकेदारको काम गर्ने मान्छेले। त्यो भएको नाताले यो खारेज गर्नुपर्छ भन्ने मैले अहिलेदेखि भनेको थिएँ। सबैलाई मेरो अनुरोध पनि, मेयर उपमेयरज्यूलाई पनि र वडा सदस्य, कार्यपालिका सदस्यलाई म एउटा अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो विषयलाई पनि हामीले गम्भीरताका साथ लियौँ होइन। अब साना व्यवसायी अथवा साना त्यो मजदुरहरूलाई होइन, अब त्यसरी चाहिँ हामीले गर्दाखेरि हामीलाई किन गर्नुपर्ने त्यसको नै औचित्यता होला होइन। त्यो विषयमा चाहिँ हामीले अध्ययन गरौँ। अहिले नै यस अर नो नभनेर पनि नभने पनि जे होस् है, तपाईँको भनाइलाई चाहिँ 60% मैले समर्थन गरेँ, 40% चाहिँ म यहाँ बुझ्छु होइन। त्यो गर्दाखेरि फेरि हाम्रो बजेटमै तलमाथि हुने सबै कुरा त त्यही रहेछ नि होइन। भयो भने चाहिँ त्यसले प्रभाव नपरोस् होइन, नकारात्मक असर नपरोस् भन्ने कुरालाई ध्यानमा राखेर तपाईँले उठाएको यो कुरालाई
सर्दो सेउतिर खरे,
छको बारेमा छको बारेमा जुन खोला बस्तीतिर पस्न आँट्यो भन्ने हाम्रो वडा अध्यक्षज्यूले भनिराख्नु भएको छ, यो विषयमा भोलि नै गर्नुपर्छ।
त्यो पनि आउनु पर्यो।
भोलि नै हामी स्थलगत आउँछौँ होइन, जुन तपाईँले लिखितमै दिनुभएको छ।
पुरानो हस्पिटलको बारेमा केही
विपद व्यवस्थापन त गरिहाल्नुपर्छ होइन, अनि बाढी पर्खेर बस्नु त हुँदैन। त्यो
कति बजे छ?
त्यो पनि व्यवस्थापन हुन्छ।
बिहान जाउँ, बिहान जाउँ, बिहान जाउँ। अफिस आवरमा त आउँदैन होइन। बिहान जाउँ, 8 बजी जाउँ है, 8 बजी जाउँ है।
अलिकति एउटा राखेँ मैले एकछिनै साथीहरू, मेरो एउटा दुईवटा मात्रै यो सुझावको रूपमा लिनु होला, अन्यथा नलिनु होला। मेयर साहब, उपमेयर साहब, मलाई त हिजोसम्म चाहिँ वास्तवमा भनौँ भने माओवादीहरूको चाहिँ चल्ला पो रहेछौँ कि जस्तो महसुस भएको थियो। आज कार्यपालिका यो सौहार्दपूर्ण तरिकाले जुन बैठक बस्यो, आज चाहिँ बडो खुसी लाग्यो। मेयर साहब पनि हुनुहुँदो रहेछ हामीसित, उपमेयर साहब पनि हुनुहुँदो रहेछ भनेर चाहिँ महसुस भयो। जुन तरिकाले म के आग्रह गर्न चाहन्छु भने हिजो अस्तिको जुन गेटमा बसेर साथीहरू आउनुहुन्छ त्यो स्वाभाविक हो, तर कम्तीमा पनि मेयर र उपमेयर साहबले सम्बोधन गरिदिनु भएको भए त्यो उहाँहरूको चाहिँ जे थियो चाहना, त्यो चाहना अनुसारको चाहिँ मेयर साहबले चाहिँ भ्याए, मेयर साहबले उपमेयर साहबले भ्याए, उपमेयर साहबले सम्बोधन मात्रै गरिदिनु भएको भए उहाँहरू पनि दिनभरि बस्नुपर्ने अवस्था रहँदैन थियो होला। किनभने उहाँहरूको पनि जनचाहना धरान बनाउनु नै पर्छ भन्ने नै केही चाहनाकै रूपमा चाहिँ आउनुभएको थियो होला। त्यस कारणले मेरो के आग्रह भने अबका दिनहरूमा कोही त्यसरी डेलिगेसन आउनुभयो भने जो भए पनि मेयर उपमेयर साहब जो भए पनि कम्तीमा पनि सम्बोधन गरिदिने परिपाटी अलिक चाँडो र छिटो गरिदिनु पाएदेखि चाहिँ हामीलाई काम गर्नलाई पनि अलिकति सहज हुन्थ्यो। दोस्रो कुरो, हिजो अस्तिसम्म चाहिँ मेयर साहबले चाहिँ के अरे चाहिँ फेसबुकमा मात्रै हुन्थ्यो, मलाई त गुनासो लागेर मैले एक दुई ठाउँ गुनासो पोखेको पनि छु र हजुरको टोइसी हुनुहुन्छ होला कता हो, मैले फोन गरेँ भानुचोकमा चाहिँ मेयर साहब सहितको चाहिँ जाने अरे भने चाहिँ हामी चाहिँ बल्ल बल्ल जितेर आएको वडा त चाहिँ थाहै छैन अब के हो के हो। अनि के हामी त मेयर साहब र हामी त बेग्ला बेग्लै पो हो कि जस्तो पनि महसुस चाहिँ फिलिङ भयो क्या। त्यसले गर्दा आज जुन यो बैठकमा मेयर साहबले देखाउनु भएको चाहिँ बैठकप्रति र यहाँले अहिले निकाल्नु भएको कुराहरू बडो खुसी लागेको छ। हामीले पक्का धरान उपमहानगरपालिकाले मेयर साहब उपमेयर साहब पाएका छौँ। अब हामी पक्कै सहकार्य गरेर अगाडि बढ्नेछौँ र अस्ति वृक्षारोपण भयो, हिजो पनि मैले गुनासो गरेँ, उपमेयर साहबलाई चाहिँ गरेँ, कम्ती अरे बाबा केही वार्डको वार्ड अध्यक्ष त म हो नि, मलाई पनि त यसो त खबर गरिदिनु नि। र दोस्रो कुरो के भने मेयर साहब, चेन अफ कमान्ड, तपाईँले तुरुन्तै चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ ल यो छ, तपाईँले चाहिँ अध्यक्षज्यूहरूलाई चाहिँ सूचना हालिदिनुहोस् भन्दाखेरि 2 मिनटमा सूचना पुग्छ। किन बेकामा तपाईँ, हामी त धरान बनाउन आएका हौँ, हजुरको पनि लक्ष्य भनेको यो धरानलाई कसरी नमुना चाहिँ धरान बनाउन सकिन्छ भन्ने, हामीले पनि हाम्रो वार्ड नमुना वार्ड कसरी बनाउँदै नगरलाई चाहिँ एउटा चाहिँ नमुना नगरको रूपमा चाहिँ लिएर जाने भन्ने कन्सेप्टका साथ आएको हुँदा आजको मितिबाट यहाँ हामीहरू चाहिँ एउटा चाहिँ हातेमालो गरेर अगाडि बढौँ। र मलाई लाग्छ अब मेयर साहबले यस्ता कुराहरूमा पक्कै पनि हामीलाई पनि सँगसँगै लिएर जानुहुन्छ, उपमेयर साहबले पनि जानुहुन्छ। अब यस्ता बौद्धिक स्तरका मेयर उपमेयर साहब हुँदा हुँदै हामीले त भन्ने पनि गरेँ, मैले हिजो पनि भने, अरे हाम्रो मेयर साहब त हामीलाई बोलाउन, बालन शाह जस्तो मान्छेले अस्ति 16 नम्बर वार्डको वार्ड अध्यक्षले चाहिँ थर्काएर गर्दा भात खाएर आउनुभयो भनेर यसो हेरेँ, आहा कहिले हाम्रो मेयर साहबले गर्नुहुन्छ भन्ने हेर्थ्यो, तर आज देखाउनु भयो। मेयर साहबप्रति चाहिँ म हार्दिक आभार प्रकट गर्दै भोलिका दिनमा हाते मालो गरेर अगाडि बढ्न हामी तयारी छौँ भन्ने म यहाँहरूलाई चाहिँ आजकै मितिबाट सुरु भएको पनि चाहिँ यहाँ चाहिँ जानकारी गराउँदै बिदा हुन्छु।
आजदेखि सुरु भयो, आजदेखि सुरु भयो।
हस् त, धन्यवाद।
मेरो साहब, यो पानीको जुन टाइम टेबल छ नि रातिको, त्यसलाई चाहिँ मेरो साहबले केही सम्बोधन गरिदिनु भएन। रातिको जुन एउटा टाइम टेबल थियो 12 बजी त्यसलाई चाहिँ
यसमा चाहिँ मैले अस्ति भर्खर बोलाएँ उहाँहरूलाई, बोलाउँदा चाहिँ के भयो भन्दाखेरि
एकछिन एकछिन एकछिन, समापन भएको छैन।
ल हुन्छ, म यसलाई के अरे तपाईँसँगै कुरा गर्छु नि पर्सनल्ली, ल है, पर्सनल्ली कुरा गर्छु। यो राति चाहिँ किन रहेछ भन्दा ओभरफ्लो पानी दिनै पर्ने भएको कारणले भन्ने भयो होइन। त्यो भाँडा पनि सानो बनाएको रहेछौँ क्या हामीले, पानी त आउने भाँडा सानो छ, अब रातभरि भर्छ पोखिन्छ, अनि त्यो ओभरफ्लो पानी बाँड्नै पर्ने भएको कारणले कहीँ कतै चाहिँ हामीले बाँड्नै पर्ने बाध्यता, नालामा बगाउनु हुँदैन भन्ने उहाँहरूको छ। तर यसलाई पनि हामीले चाहिँ नि अब यथाशीघ्र होइन वैज्ञानिक तरिकाले च्यानलाइज गर्नुपर्छ।
गत साल चाहिँ तपाईँको जुन ओभरफ्लो पानी हुन्थ्यो, ओभरफ्लो पानी कसरी दिन्थ्यो भने
ल यहाँहरू
मैले थाहा पाएको मेरो अनुभव, म पानीमा म पनि 9 नम्बरमा अलिकति हिँडेको हिसाबले पहिला ओभरफ्लो पानी कसरी दिन्थ्यो हाम्रो 9 नम्बरमा भने तपाईँको रोहिणी मार्ग बगैँचालाई एक दिनको पालोमा ओभरफ्लो दिन्थ्यो, अर्को दिनको पालोमा यो सब सुनिदिनु होला, अर्को दिनको पालोमा तपाईँको आचार लाइन, पुतली बजार, कलेज रोडलाई दिन्थ्यो।
हुन्छ हुन्छ हस्।
अब अहिले कस्तो छ भने त्यो ओभरफ्लो हो कि टाइम टेबल हो कि, अब कि ओभरफ्लो हो भने त हाम्रो टाइम टेबलको पानी आउनु पऱ्यो नि त बिहानको टाइम होइन।
ओभरफ्लो पानी चाहिँ हामीले राति दिएको भन्छन् मलाई चाहिँ होइन।
ओभरफ्लो हो भने हाम्रो पहिला चाहिँ ओभरफ्लो दिँदै गर्दा खानेपानी संस्थाले एकछिन सुनिदिनुहोस् ल सबैजना, ओभरफ्लो पानी दिँदै गर्दा त्यो टाइम टेबलको पानी पनि आउँथ्यो नि।
ल यो बैठकलाई समाप्त गरौँ कि अरू र यहाँहरू अन्तमा धेरै छन् हाम्रा जिज्ञासाहरू होइन। अन्त्यमा यहाँहरू सबैलाई आजको हाम्रो यस फलदायी सौहार्दपूर्ण अति सार्थक बैठकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस हाम्रो बैठक यहीँ समापन भएको घोषणा।